ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा 2075 सालको राशिफल लिएर आएको छु। 2075 सालको ग्रह गोचर हेर्दा शनि वर्षभरि नै धनु राशिमा रहनेछन्, जसले गर्दा आद्य साढे मकर राशिलाई, मध्य साढे धनु राशिलाई र अन्त्य साढे शनिको प्रभाव वृश्चिक राशिलाई रहनेछ। बृहस्पति 2075 सालको असोज 25 गतेसम्म तुला राशिमा रहनेछन् भने त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्ने देखिन्छ, जसले गर्दा वृश्चिक राशि हुनेहरूको लागि केही राहतको महसुस हुनेछ भने तुला, कर्कट, मीन र मकर राशि हुनेहरूको लागि पनि बृहस्पतिको वृश्चिक राशिको प्रवेशले राम्रो हुने गर्दछ। आउनुहोस् 2075 सालमा ग्रह गोचरले हजुरको राशिलाई के कस्तो फल बताउँदछ। यस भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु। एउटै भिडियोमा सबै राशिहरूको राशिफल बताउँदा धेरै लामो भिडियो हुने भएको हुनाले गर्दा एउटा भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु, जसले गर्दा हजुरहरूले आफ्नो राशि अनुसारको भिडियो हेर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। मकर राशि। मकर राशि हुनेहरूको लागि यो वर्ष आद्य साढे शनिको प्रकोपले गर्दा त्यति राम्रो देखिँदैन। वर्षको सुरुवातमा गलत मान्छेको सङ्गत बढ्नेछ, आरोप प्रत्यारोप लाग्न सक्छ, आफ्नै परिवारबाट विश्वासको व्यवहार नहुन सक्छ, नशा सेवनमा ध्यान जाला, गाडी घोडा जस्ता वाहनबाट घाटा होला, अनावश्यक दुःख यात्रा होला, हाड जोड्ने ढाड कम्मर दुख्ने जस्ता स्वास्थ्य समस्याले सताउन सक्छ। असोजको अन्त्यबाट भने बृहस्पतिको राशि परिवर्तनले गर्दा आम्दानीको बाटो बढ्नेछ, केही मान सम्मान मिल्न सक्छ, नयाँ जागिरको अवसर आउन सक्छ, व्यापार व्यवसाय गर्न चाहनेको लागि सुरुवात गर्न सकिने समय देखिन्छ। खाद्यान्न, प्लास्टिक, भाँडा, होटेल र कस्मेटिक आदिको व्यवसाय गर्दा छिटो सफलता मिल्नेछ। धार्मिक कार्यमा सहभागी हुने वातावरण बन्नेछ। प्रेम या सम्बन्धमा राम्रो हुनेछ। साथीभाइको विश्वासले काम बन्ने देखिन्छ। वैदेशिक रोजगारी चाहनेहरूको लागि राम्रो अवसर मिल्नेछ। मनमा प्रसन्नता बढ्नेछ। जीवनप्रति नयाँ सोच विचारले गर्दा शरीरमा स्फूर्ति बढ्नेछ। पठन पाठनको क्षेत्रमा पनि राम्रो हुनेछ। फाल्गुनको समयमा केही शत्रु पक्षबाट सजग भएको राम्रो हुनेछ। हतारमा गोप्य कुरा नखोल्दा नै राम्रो हुनेछ। जोगाएर राखेको धन खर्च हुन सक्छ। प्रेम या दाम्पत्य जीवनमा खटपट हुन सक्छ भने चैतको समयमा आकस्मिक धन लाभ हुन सक्छ। दाजुभाइको सहयोगले काम बन्न सक्छ। व्यापार व्यवसायमा सुधार हुनेछ। समग्रमा मकर राशि हुनेहरूको लागि वर्षको पूर्वार्धको समय कष्टदायक हुने भए तापनि उत्तरार्धमा राम्रो हुने देखिन्छ। वैशाख, असार र फाल्गुनको समयमा शनिबारको दिनमा पिपलमा जल चढाउनाले र शुद्ध सात्विक भोजन गर्नाले केही राम्रो महसुस हुनेछ। असोज, मङ्सिर र चैतको समय भने मकर राशि हुनेहरूको लागि ज्यादा सफलतादायक देखिन्छ। मकर राशि हुनेहरूको लागि हरियो, निलो र कालो रङ शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो वर्षको ग्रह गोचरहरू हेर्दा राम्रा नै देखिन्छन्। शुभचिन्तकहरूको सहयोगले कार्यसिद्धि, राज्य सुख, पारिवारिक सुख, सुविस्ता, व्यापार विनिमयबाट लाभ मिल्ला, मानसिक प्रसन्नता बढ्नेछ। कृषि कार्यबाट आंशिक लाभ मिल्न सक्छ। वर्षको सुरुवात सँगसँगै जीवनमा पनि नयाँ कामकाजको थालनी हुन सक्छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाटले मनमा प्रसन्नता मिल्नेछ। भोग विलासतर्फ मन जान सक्छ। विगतमा भन्दा आफ्नो स्थितिमा केही सुधार आउनाले मनमा प्रसन्नता मिल्नेछ भने भदौतिरको समयमा कामकाजमा केही असर हुने, मानसिक चिन्ता बढ्नेछ। धार्मिक र आध्यात्मिक कामकाजमा रुचि घट्न सक्छ। पुत्र कलत्र आदिबाट असन्तोष उत्पन्न होला। पशु चौपायाबाट हानि नोक्सानी, दैनिक क्रियाकलापमा खटपट आउने समय देखिन्छ। यो समयमा आर्थिक कारोबार गर्दा अलिक सजग हुँदा राम्रो हुनेछ। कार्तिकबाट भने मित्रहरूको सहयोगले गर्दा बिग्रिएको काम बन्न सक्नेछ। नयाँ नयाँ अवसरले गर्दा मनमा प्रसन्नता मिल्नेछ। शरीरमा हिम्मत बढ्नेछ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। शुभ समाचारले गर्दा मनमा प्रसन्नता बढ्नेछ। माघमा भने केही स्वास्थ्यमा खटपट आउने भएको हुनाले गर्दा अलिकति सजग हुँदा राम्रो हुनेछ भने मनमा केही डरको महसुस हुनेछ। हतारमा कुनै पनि निर्णय नलिएको राम्रो हुनेछ। कामकाज या नोकरीमा केही खटपट हुनाले आत्मबल घट्न सक्छ। फाल्गुनको समयबाट भने शत्रुहरू नाश हुने, विशिष्ट व्यक्तिको साथले गर्दा जीवनप्रति सकारात्मक सोचाइ बढ्नेछ। बौद्धिक कार्यमा सफलता पाइएला। नेतृत्व गर्ने अवसर मिल्न सक्छ। जागिर या कामकाजमा पदोन्नतिको अवसर मिल्ला। नयाँ व्यापार व्यवसायको थालनी हुन सक्छ। प्रेम या दाम्पत्य जीवनमा सुधार आउला। भूमि, वाहन, जग्गा जमिन या सेयर बजार आदि क्षेत्रमा लागेकाहरूलाई राम्रो उन्नति हुनेछ। वैदेशिक रोजगार चाहनेका लागि नबनेको काम बन्न सक्नेछ। समग्रमा हेर्दा कुम्भ राशि हुनेहरूको लागि भदौ र माघतिरको समयमा केही सजग हुनु परे तापनि कार्तिक, मङ्सिर र फाल्गुनको समय ज्यादा राम्रो हुने देखिन्छ।
कुम्भ राशि हुनेहरूको लागि निलो, पहेँलो र सेतो रङ शुभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि यो वर्ष राम्रो देखिन्छ। वर्षको सुरुवात सँगसँगै आर्थिक सञ्चयको सुरुवात हुनेछ। आफन्तको सहयोग र बोलीको प्रभावले लामो समयमा नबनेको कामकाज बन्नेछ। पैतृक सम्पत्तिको लाभ मिल्नेछ। शरीरमा फुर्ती बढ्नेछ। नयाँ व्यवसायको थालनी हुन सक्छ। दाजुभाइको साथ मिल्न सक्छ। भाग्यले पनि साथ दिने समय छ। लामो दूरीको सुखद यात्रा हुन सक्छ। वाहन सुख मिल्नेछ। कन्सल्टेन्सी, गाडी वाहन, ट्राभल टुरिज्म र अनुसन्धानको क्षेत्रमा लागेकालाई राम्रो सफलता मिल्नेछ। साउनबाट भने शत्रुहरू बढ्नेछन्। छिटो आवेगमा आउनाले मान सम्मान गुम्न सक्छ। केही धनहानि हुन सक्छ। अनावश्यक सोचाइले आत्मबल घट्नेछ। पठन पाठनमा आबद्ध भएकालाई निराशता मिल्नेछ। सन्तान पक्षबाट समस्या आउला। गोप्य कुरा सार्वजनिक हुन सक्छ। पेट, मानसिक र नशासँग सम्बन्धित स्वास्थ्य समस्या आउन सक्छ। बृहस्पतिको प्रभावले गर्दा मङ्सिरबाट भने पुनः भाग्यले साथ दिने, बौद्धिक कार्यमा सफलता मिल्ने, सामाजिक कार्यमा रुचि बढ्ने, नयाँ साथीभाइहरू बढ्ने, धार्मिक कार्यमा सहभागी हुने समय देखिन्छ। वैदेशिक रोजगार चाहनेलाई राम्रो अवसर मिल्नेछ। नयाँ व्यवसायको थालनी गर्न चाहनेहरूको लागि किराना, हार्डवेयर, खेलकुदका सामग्रीहरू, पुस्तक पसल, लत्ता कपडा र फलामसँग सम्बन्धित क्षेत्रमा ज्यादा राम्रो हुनेछ। प्रेम या दाम्पत्य जीवनमा विश्वास बढ्नेछ। नयाँ प्रेमको थालनी हुन सक्छ। केही मनोरञ्जन र विलासितापूर्ण समय पनि बित्नेछ। समग्रमा मीन राशि हुनेहरूको लागि यो वर्षको बीचको समयमा सामान्य तनाव भए तापनि ज्यादातर समय राम्रो र सफलतादायक हुने देखिन्छ। साउन, भदौ र कार्तिकको समयमा सूर्यलाई जल चढाउने, बिहिबारको दिनमा शुद्ध सात्विक भोजन गर्ने र आफ्नो कुलदेवतालाई सम्झने गर्दा राम्रो हुनेछ भने मङ्सिर, पुस र माघको समयमा ज्यादा सफलतादायक हुने देखिन्छ। मीन राशि हुनेहरूको लागि रातो र पहेँलो रङ शुभ हुनेछ। पक्कै पनि हजुरहरूको लागि आजको यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।